हेलो नमस्कार अनि स्वागत छ फेरि पनि तपाईँलाई किरण सापकोटाको युट्युब च्यानलमा। र आज म मुक्तिनाथको यात्रामा निस्केको छु, तपाईँलाई एक्सक्लुसिभ भिडियोहरू देखाउनेवाला छु। म यतिखेर बाटोमा चल्दैछु है।
यसरी
होइन, हामी देखियो।
ए हो र, म त यसरी उता हेरिरहेको छु, यहाँबाट हेर्ने कि भनेर। यो त
तपाईँ मात्र देखिनु।
भाइ घुमाउनु सर।
यहाँ ल्याउनु त, यहाँ भ्याउँछ नि त, फेरि एरिया धेरै हुन्छ।
यहाँ
हेलो नमस्ते
ल, कहाँ हामी कहाँ जाँदैछौँ भन्नुहोस्।
मुक्तिनाथ।
अलि ब्रिफिङ गर्नु पऱ्यो, अलि लामो फोटो हो नि त त्यो त।
नेपालको चार धाम मध्ये एक धाम हो कि होइन? बर्बाद गरेर यो कट हुन्छ। मुक्तिनाथ जाँदैछौँ।
चार क्षेत्रमध्ये एउटा क्षेत्र हो।
हिन्दू र बौद्ध धर्मावलम्बीको धार्मिक आस्थाको रूपमा रहेको मुक्तिनाथ मन्दिरमा आज हामी प्रस्थान गरिरहेका छौँ भन्नु न।
साझा। ल कुन ठाउँ रे यो भन्नुहोस् त?
कस्तो
यो चाहिँ भयो के भन्छ सेल्फी।
ल यस्तो तपाईँ हो क्या प्रोफेसनल मान्छे?
हाम्रो चाहिँ हाकिम साहब हुनुहुन्छ यहाँ है। दोस्रोचोटि होइन हजुरको?
दोस्रो पहिला
पहिला एकचोटि तीर्थयात्राको क्रममा, अहिले चाहिँ पर्यटन काज।
पहिला नि भ्रमणको क्रममा कहाँ तीर्थयात्रा
हजुर
अहिले
हुने?
के अरे भ्रमण पहिला नि
पहिला चाहिँ
पहिला यसो गरौँ।
पहिला निर्वाचन आयोगको कार्यक्रममा
कागबेनीको यो के अरे शालिग्राम पार्कनिर के अरे शालिग्राम प्रतिरूप भएको ठाउँमा छौँ हामी यतिखेर। पुरा यो इन्डियन टोलीहरू यहाँ पुरा फोटो खिचिराखेको छ। सेल्फीमा व्यस्त हुनुहुन्छ कि हाम्रो सुरेन्द्र सर? हाम्रो लाल सरले बबाल दिइराख्नु भएको छ यहाँ फोटोको पोज
भिडियो युट्युबमा आउनु
भिडियो। अब हाम्रो दुईजना मिस र म्याडमलाई नै नजिकबाट देखाउँ।
नजिकबाट एकदम
मिस एउटा फोटो खिचौँ कि
भिडियो नबनाउनु न।
भिडियो बनाएको छु म त। ल हाम्रो मिस हुनुहुन्छ, केही कुरा राखिदिनुहोस्।
यता डाक्टर साहबको नि बनाउनु न।
हजुर कहाँ हुनुहुन्छ? ए उहाँ डाक्टर साहब हो हाम्रो। हजुर घर कहाँ रे डाक्टर साहब?
मेरो सप्तरी।
आहा, सप्तरीबाट नयाँ अस्तिको।
हजुर,
ल हजुरलाई चाहिँ मुस्ताङमा स्वागत छ।
धन्यवाद।
कस्तो लाग्यो भन्नुहोस् त?
एकदमै राम्रो लाग्यो गाडी।
साइड दिएको।
साइड दिएको छ।
र हामी थासाङ गाउँपालिकाको चाहिँ एकदम वरिष्ठ वरिष्ठ टोलीका साथमा म घरजोङ गाउँपालिकाको एउटा एकल प्रतिनिधि
घरजोङ गाउँपालिकाको बडा हाकिम।
बडा हाकिम, मलाई चाहिँ सचिव भन्छन् साथीहरू, मुख्य सचिव।
बडा सचिव
होइन, बडा सचिव
त्यो बिचमा त्यो स्क्रिनमा छुनु त स्क्रिनमा
के ए क्यापासिटी कति हो यसको?
भन्नाले
कतिसम्म मेमोरी कति हो भने?
मेमोरी त छ, तर यसले चाहिँ छोटो समयमा धेरै साइजको खिच्छ।
त्यहाँ खोपा खोपा छन् नि, मान्छे बस्ने रहेछ नि त्यो खोपा हेर्नु, त्यो पारीको के त्यो मान्छे लुकेर बस्ने ठाउँ अरे
यो
यसमा त होइन होला सर।
त्यो खोपा के भन्छ हो अरे,
होइन, उहाँ लोमान्थाङको चाहिँ हो, यो त होइन होला।
हुनु पनि हो अरे भन्नु
बाहिर खखलाई क्यामेरा
पहिला यो आक्रमण गर्ने माथि
चार
लोमान्थाङको बरु त्यो दलाई लामा आएको सेनाहरू लगेर त्यहाँ आउँदाखेरि त्यहाँ भुवनदारी पर्छ भन्ने चाहिँ विश्वास लाग्यो।
मोटर बाटो त्यहाँ पनि रहेछ नि त।
हजुर।
मोटर बाटो त्यहाँ पनि छ जस्तो छ।
पारीबाट परि गाउँ छ नि त
ताङ्बे भन्ने गाउँ कहाँ हो र?
पानी भने त माथि, पानी भनेको त कागुनी अलि माथि हो।
जामचोकुण्ड गाउँपालिका होइन?
होइन, पानी होइन, त्यही भयो यही
यो एउटा ऊ पनि हुनुपर्ने के समात्ने यहाँ डोरी।
कहाँ कहिले होइन नि तल हेर्नु त्यही सुसाङनेर हो।
ल्याइएन अहिले, अब झोला हाल्दैन। नुन खाने
नुन खाने आएर त
भ्याउँछ तपाईँलाई कुरा देखाउँछ।
होइन, मलाई देखाउनु परेन, सबैलाई देखाउनु पऱ्यो नि त, मलाई मात्र देखाएर त भएन नि।
हाई
ल ल।
यतिखेर रानी पौवा मुक्तिनाथ होइन, रानी पौवा भन्छ यसलाई। ठुला ठुला होटेलहरू पनि रच्छन् यहाँ है। ब्याङ्क, दर्शनार्थीहरूको एकदम ठुलो भिड छ। राम्रा राम्रा दर्शनार्थीहरू पनि आइरहेछन्। म उनीहरूलाई चाहिँ खिच्न चाहिनँ। यहाँबाट हिमालको दृश्य खतरा। अन्नपूर्ण इन, मुक्तिनाथ क्याफे, लिएर सर्लक्कै राम्रा राम्रा मान्छेहरू पनि आउँदो रहेछन् है मुक्तिनाथ घुम्नलाई।
के हो? अहिले त धेरै चेन्ज भयो त।
पैदल यात्रामा हामी मुक्तिनाथको यात्रामा
अहिले हामी होटल
कहाँ अरे हामी भन्नु सुरेन्द्र सर, जनता जान्न चाहन्छन्।
जानिरहेको हामी
सरी है, मैले यहाँ रेकर्ड भइरहेछ भन्ने बिर्सेर। पूजा सामानहरू राम्रो राम्रो पाउँछ यहाँ, तपाईँहरू आएर किन्न सक्नुहुन्छ। यहाँ शालिग्रामहरू खतरा खतरा छ, किन्न पनि पाइन्छ। यो देउता नै हो नि है, आइदिनु होला। नयाँ सिँढी बनेको रहेछ यहाँ, बाटो निकै सजिलो र
राम्रो मौसम भएको छ है, बादल लागेको छ नि त।
अचाक्ली भिड छ त यहाँ। ओ माथिसम्म सारा मान्छेको भिड। यो चाहिँ हाम्रो टोली है, फोटो होइन भिडियो। म पनि छु, ल जाउँ अगाडि। थकाइ कसलाई लाग्यो हात उठाउनुहोस्। कसैको उठेन, एकदम तन्दुरुस्त हुनुहुन्छ साथीहरू भन्ने थाहा भयो। हजुर घोडा त अब होइन, एकजना भए म बोकिदिन्छु।
धेरैजना भएर गाह्रो भयो होइन।
मुक्तिनाथ मन्दिरको एकदम सामिप्यमा आइसकेका छौँ हामी।
फुल्ली रमाइलो पनि भइरहेछ।
एकदम इन्जोयफुल मोमेन्ट क्रिएट गरिरहेछौँ हामीले
कर्मचारी साथीहरू मित्रहरू टोली एकदम रमाइलो भइरहेछ।
मित्रहरू। यहाँको अब चाहिँ मन्दिरको छुट्टै रमाइलो पनि केही बेरमा तपाईँले देख्न पाउनुहुनेछ, हेर्दै गर्नुहोला है त।
मुक्तिनाथमा आउनको लागि 3 करोड जनतालाई चाहिँ
मुक्तिनाथ मन्दिरको परिसरमा हामी यतिखेर यहाँको भिडभाड, दर्शनार्थीहरूको हिन्दू तथा बुद्ध धर्मको यो साझा स्थल मुक्तिनाथ मुस्ताङ जिल्लामा अवस्थित। यहाँ कुनै अवसर छैन तर पनि श्रद्धालुहरूको यत्रो भिडभाड रहेको छ यो दैनिक जसो, र नेपालीभन्दा विदेशी र विशेष गरी इन्डियन पर्यटकहरू, इन्डियन तीर्थयात्रीहरूको बढी भिडभाड हुने गरेको छ। संरचनाहरू केही परिवर्तन हुँदैछ यहाँ। दुईवटा कुण्ड छ, एउटा के अरे पाप कुण्ड भन्छ क्या, एउटा दुइटै मुक्ति कुण्ड हो। ल ल बहिनी ल।
ल
ओहो मन्दिरलाई साथीहरूले यहाँ दर्शन गरिसक्नुभयो, मैले पनि गरेँ। मुक्तिनाथलाई एक फोनको लाउँदा हामी यसरी मुक्तिनाथलाई एक राउन्ड लाउँछौँ यहाँबाट। मुक्तिनाथ मन्दिर अनि हामी पुरा भिडभाड छ यहाँ, भिडभाड 108 धारा नुहाउने भिडभाड छ यहाँ। अब हामी पनि 100 पानी छुने मात्रै हामी होइन नुहाइन्न। ल ल हाम्रो सरले यहाँ पुरा सङ्घर्ष गर्दै हुनुहुन्छ। ल हामीलाई पनि पवित्र बनाइदिनुहोस् है। ल ल यो मेरो हात है, ए यसरी नुहाएँ मैले। जय श्री मुक्तिनाथ। एकछिन है, एकछिन एकछिन। अब हामी एकछिन चाहिँ माथिल्लोपट्टि गुम्बामा जान्छौँ, गुम्बाको दृश्य पनि हेरौँ थोरै। यता 108 धारा नुहाउने र यता मुक्तिनाथ मन्दिर अनि यो गुम्बा जाने ठाउँ बाटो। हामी गुम्बा प्रवेश गऱ्यौँ यतिखेर एक राउन्ड घुमिन्छ हामीले, त्यसपछि भित्र फोटो र भिडियो पनि लिनेछौँ।
फोटोहरू भिडियोहरू
यहाँको चाहिँ एकान्त र सुन्दर ठाउँ एकदम। हेर्नुहोस् त जतासुकै हिमाल। आहा आहा आमामा कुन ठाउँमा आइयो हामी हेर, यस्तो राम्रो। तपाईँ पनि आउनु भएको छैन भने कृपया एकपटक चाहिँ आउनुहोस्। मुस्ताङको चाहिँ प्राकृतिक सौन्दर्यता एक थरी र यो धार्मिक सौन्दर्यता अर्को तपाईँको लागि।
गइसक्नु
आउनुहोस्, हामी मुक्तिनाथको दर्शन बाहिर बाहिर मात्रै गरेर यतिखेर अब के अरे यो
बुद्धको मूर्ति,
बुद्ध मूर्ति चाहिँ थाहा छ होइन। अनि यहाँ एउटा चाहिँ कति सालदेखि चाहिँ बलिरहेको ज्वालामुखीको चिनो भन्छ अवशेष, त्यहाँ पनि जान्छौँ।
ज्वालामुखी।
मान्छेको भिडभाड अत्यन्तै बढी छ। अब टिकटक पनि बनाइन्छ होला हामीले है।
लु लु
यो चाहिँ बुद्ध पार्क भनौँ न, मैले राखिदिएको नाम है। यहाँ बुद्धको मूर्ति छ ठुलो देखिएको छ। भ्यू पोइन्ट खतरा भ्यू देखिन्छ नि यहाँबाट। फोटो त कति हो कति राम्रो आउँछ है। अनि एकतिर निलगिरी हिमाल, एकतिर धौलागिरी हिमाल, बिचमा मुस्ताङ। आहा, बुद्धको मूर्ति कति फिट अग्लो होला यो, नापौँ न। बुद्धको मूर्ति। आहा, हाम्रो टोली यहाँ फेला पर्यो। हजुर ल, हाम्रो टोली यहाँ फेरि फेला पर्यो।
कहाँ गइयो गइयो
कहाँ?
कहाँ जाँदैछौँ हामी भन्दाखेरि ज्वालामुखीको चिनो हो कि के हो खासमा त्यो, तर ग्यास जोडेको छ भन्ने हल्ला पनि छ है यहाँ।
ज्वालामुखी।
फेरि यो भन्यो भने मलाई गाली गर्लान्। अब ज्वालामुखीको चिनो यहाँ एउटा बत्ती बलिराखेको देखिन्छ। ला निभाइदिएको उहाँहरूले होइन रे, निभ्यो रे है।
तल जाउँ अब।
र आदरणीय दर्शकवृन्दहरू, आजको हाम्रो छोटो तथा मिठो यो मुक्तिनाथ दर्शनको भिडियो आजको लागि यहीँ अन्त्य भएको जानकारी गराउँछु। र भिडियो कस्तो लाग्यो अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा हार्दिक हार्दिक धन्यवाद। तपाईँलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया जनाइदिनु होला। मन पर्यो भने लाइक गरिदिनु होला र मेरो च्यानलको लागि नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला। यस्तै यस्तै नयाँ नयाँ ठाउँको भिडियो तपाईँको माझ लिएर आउने बाचाको साथमा यो भिडियोबाट बिदा चाहन्छु। धन्यवाद, नमस्कार। तपाईँलाई मुक्तिनाथ भगवानले सधैँभरि आशीर्वाद दिइरहन्।